बुद्धका कथाहरू आजको समयका नभए पनि उहाँका कथाहरू मानवीय भावनासँग सम्बन्धित छन्। त्यसैले आज पनि उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। यही कारण हो कि नेपालीमा गौतम बुद्धका कथा धेरै लोकप्रिय छन्। त्यसैले आज हामी तपाईका लागि गौतम बुद्धको चर्चित कथा गौतम बुद्धको कथा ल्याएका छौँ। यो सबैको मन छुने कथा हो। हामी आशा गर्छौँ कि तपाईलाई गौतम बुद्धको यो कथा अवश्य मनपर्नेछ। तर त्योभन्दा पहिले एकैछिन सुन्नुहोस् त साथीहरू, मैले तपाईहरू जस्ता धेरै कम मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईहरू पनि एक हुनुहुन्छ। त्यसैले साथीहरू, सधैँ यस्तै ज्ञानको नजिक रहनुको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। एक पटक महात्मा बुद्ध गाउँमा उपदेश दिइरहेका थिए। आफ्नो गन्तव्यको समाप्त गर्दै उनले भने, मानिसहरूको पीडाको कारण हामीलाई कसैसँग बाँध्नु हो। जहाँ आसक्ति र बन्धन हुन्छ त्यहाँ दुःख स्वतः उत्पन्न हुन्छ। त्यसकारण आफ्नो प्रतिबन्धहरू जान्नुहोस् र तिनीहरूबाट बाहिर निस्कने प्रयास गर्नुहोस्। यसपछि उहाँले सबै मानिसहरूलाई आशीर्वाद दिनुभयो र आफ्नो आश्रम फर्किनुभयो। भोलिपल्ट एकजना उहाँलाई भेट्न आए। उनले बुद्धको सामु झुकेर भने, महात्मा, मैले हिजो तपाईँको उपदेश सुनेको थिएँ। तपाईँका शब्दहरू मेरो मनसम्म पुगेका छन्। मैले मेरो बन्धन तोडेको छु, सबै लगाव त्यागेको छु। अब म तपाईँको शरण लिन चाहन्छु। त्यस व्यक्तिको कुरा सुनेर बुद्धले मुस्कुराउनु भयो र मन्द स्वरले भन्नुभयो, वत्स, तिमीले कुन बन्धन तोडेको छौ र कसको आसक्ति त्यागेको छौ? विस्तारमा भन। मानिसले भन्यो, घरमा बुढाबुढी, आमाबुबा र श्रीमती छन्। मेरो एउटा सानो बच्चा पनि छ। मेरी श्रीमती धेरै बिरामी छिन्। उनको पीडा देखेर म पराए सोच्थेँ, उनी मरे भने उनको पीडा हट्छ भन्ने लाग्थ्यो, जसका कारण म निकै दुखी रहन्छु। तर हिजो सब मैले तपाईँको प्रवचन सुने। जब मैले तपाईँको प्रवचन सुने, मैले बुझेँ कि मेरो परिवारसँगको मेरो बन्धन नै मेरो दुःखको कारण हो। यदि म यसैमा फसेँ भने म कहिल्यै सत्य थाहा पाउन सक्दिनँ। त्यसैले त म आफ्नो घर छोडेर तपाईँ कहाँ आएको छु। बुद्धले सोध्नुभयो, के तिमी साँच्चै सबै बन्धनबाट मुक्त भयौ? हेर, तिम्रो साथमा कुनै बन्धन बाँकी छ कि छैन? मानिसले भन्यो, होइन प्रभु, मैले आफ्नो जीवनमा सबै कुरा छोडेको छु र अब अगाडि बढ्न चाहन्छु। बुद्धले भने, यदि त्यसो हो भने ठिक छ, आज तिमी यही आश्रममा बस्छौ। भोलि म तिमीलाई के गर्ने भनेर बताउने छु। बुद्धले आफ्ना एकजना चेलातर्फ इसारा गर्नुभयो। शिष्यले उनलाई आश्रमको अतिथि कक्षमा लगे। त्यो व्यक्तिले आश्रमको गतिविधिलाई उत्सुकताका साथ हेरिरह्यो। ऊ तिनीहरूलाई देखेर धेरै खुसी थियो र आफ्नो राम्रो भाग्यको घमण्ड गरिरहेको थियो। भोलिपल्ट बुद्धले त्यस मानिसलाई एउटा काम सुम्पनुभयो र भन्नुभयो, तिमीले पूर्व दिशामा जानुपर्छ, त्यहाँ गाउँ भेटिनेछ। गाउँ बाहिर एउटा सन्तको घर छ। उसले तिमीलाई केही दिनेछ, तिमी त्यो लिएर मसँग फर्किनुपर्छ। त्यो मानिस पूर्वतिर हिँड्न थाल्यो। गर्मी थियो। केही बेरमै ऊ पसिनाले भिजेको थियो। उसलाई पानी तिर्खा लाग्न थाल्यो। यति बेला म घरमा भएको भए यति गर्मीमा पसिना बगाउनु पर्दैन थियो भनेर सोच्न थाल्यो। केही टाढा हिँडेपछि उसलाई भोक लाग्न थाल्यो, तर यो सुनसान र उजाड बाटो थियो। नजिकै न त कुनै रुखहरू थिए न कुनै पोखरी। उसले फेरि सोच्न थाल्यो कि यदि म यो समयमा घरमा भएको भए श्रीमतीले बनाएको मिठो खाना खाइरहेको हुन्थेँ। मलाई थाहा छैन बुद्धले मलाई किन यति धेरै टाढा पठाउनु भयो। धेरै बेर हिँडेर गाउँ पुग्यो। गाउँ बाहिर एउटा घर बनेको थियो। उसले ढोकामा पुगेर बिस्तारै ढकढकायो। एउटा साधुले ढोका खोले। उनको अनुहारमा अचम्मको चमक थियो। उनलाई देखेपछि त्यो मानिस मन्त्रमुग्ध भयो। साधिकाले अभिवादन गर्दै भनिन्, मलाई थाहा छ बुद्धले तिमीलाई पठाउनु भएको हो। तिमी भित्र आऊ। मान्छे घरभित्र पस्यो। साधिकाको आग्रहमा पानीले हातमुख धोएर ओछ्यानमा बस्यो। साधिकाले उसको अगाडि खानाको थाल राखिन्। हतार हतार खाना खान थाल्यो। अचानक त्यो व्यक्तिको नजर साधिकाको खुट्टामा पर्यो। उनको खुट्टा धेरै सुन्दर थियो। ऊ उनीहरूलाई मात्र हेरिरह्यो। त्यसपछि साधिकाले उनलाई विचलित गरिन्। उनले भनिन्, जसले बुद्धको खुट्टामा स्थान पाउँछ उसलाई अरूको खुट्टाको आवश्यकता पर्दैन। साधिकाको कुरा सुनेर त्यो व्यक्तिलाई लाज लाग्यो र चुपचाप आँखा तल राखेर खान थाल्यो। खाना खाइसकेपछि साधिकाले भनिन्, तिमी धेरै टाढाबाट आएका छौ, थाकेको हुनुपर्छ। यहाँ चटाइमा सुत, म तिमीलाई हावा लगाइदिन्छु। मान्छे निकै थाकेको थियो। ऊ ओछ्यानमा पल्टियो र आँखा बन्द गर्यो। साधिकाले उसलाई हावा लगाउन थालिन्, तर सुतेपछि पनि आराम महसुस भएन। उसले बिस्तारै आफ्नो पलक खोल्यो र छेड्ने आँखाले साधिकालाई हेर्न थाल्यो। उसले सोच्न थाल्यो, यी केटी कति सुन्दर छिन्, उनको स्वर एकदमै मनमोहक छ। उनी मेरी श्रीमती भएको भए मेरो जीवन स्वर्ग बन्ने थियो। साधिकाले मनको कुरा बुझिन्। उनले भनिन्, शरीरमा केही राखेको छैन, यो केवल मासु, मज्जा र हड्डीको एक संयोजन हो। यसको आकर्षणबाट मुक्त हुने व्यक्तिले मात्रै सत्यलाई प्राप्त गर्न सक्छ। यो सुनेर व्यक्ति डरायो। ऊ ओछ्यानबाट उठ्यो र भन्यो, अब म बुद्ध कहाँ जानुपर्छ। बुद्धले मागेका कुराहरू मलाई दिनुहोस्। साधिकाले मुस्कुराएर जवाब दिइन्, बुद्धले तिमीलाई पठाएको काम पुरा भयो। त्यो व्यक्तिले साधिकाले भनेको कुरा बुझेन। ऊ ढोकातिर लाग्यो। ढोकामा पुगेर केही बेर रोकिएर फर्केर सोध्यो, तिमी अन्तर्यामी हौ, तिमीले मेरो विचार कसरी बुझ्यौ? महिलाले मुस्कुराउँदै भनिन्, बुद्धको कृपाले म अशक्ति र मोहबाट माथि उठेकी छु। त्यसैले म भावनाहरूबाट मुक्त छु र कसैको अनुहार हेरेर उसको मनमा उठेका विचारहरू बुझ्छु। उनको कुरा सुनेर त्यो पुरुष फेरि लाजमा पर्यो र मलाई साँचो हृदयले स्वागत गर्ने केटीको बारेमा के सोचिरहे भनेर सोच्न थाल्यो। त्यसपछि उनी बुद्धको आश्रममा फर्किए। आश्रममा पुगेपछि ती व्यक्तिले बुद्धको पाउमा ढलेर भने, महात्मा, मलाई क्षमा गर्नुहोस्, म ठूलो पापी हुँ। उनको कुरा सुनेर बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, मैले तिमीलाई साधिका कहाँ पठाएको हुँ ताकि तिमीले आफूलाई देख्न सक। अब मलाई भन, के तिमीले साँच्चै अशक्ति र बन्धन त्यागेको छौ? त्यो व्यक्तिले केही बोलेन। ऊ चुपचाप आँखा निहुराएर उभिरह्यो। बुद्धले भन्नुभयो, 12 बन्धन र अशक्ति त्यागेर हामी बन्धनबाट मुक्त हुँदैनौँ। वास्तवमा बन्धन र अशक्ति हामीभित्र छ। तिमीले परिवार छाडेर म स्वतन्त्र छु भनी सोच्यौ, तर मौका मिल्ने बित्तिकै तिम्रो भित्री जोस जाग्यो। त्यसैले आज तिमी आफैलाई पापी ठानिरहेका छौ। मलाई माफ गर्नुहोस् प्रभु, मानिसले हात जोड्यो। त्यसपछि उसले नम्र स्वरमा भन्यो, तपाईँले सही भन्नुभयो। म केवल मेरी श्रीमतीबाट छुटकारा पाउन चाहन्छु। उनी धेरै बिरामी रहन्छन्। एक वर्षसम्म पनि हाम्रो राम्रो सम्बन्ध हुन सकेन। म पनि धेरै कमाउँदिनँ, त्यसैले म आफ्नो पारिवारिक जिम्मेवारी राम्ररी निर्वाह गर्न सक्दिनँ। सायद त्यसैले पनि म आफ्नो परिवारबाट टाढा जान चाहन्थेँ। तर अब मैले बुझेको छु कि मेरो परिवार नै मेरो सत्य हो र यसको जिम्मेवारी पुरा गर्नु नै वास्तविक कर्तव्य हो। बुद्धले भन्नुभयो, म जे भन्छु अनुभवको आधारमा भन्छु। मानिसहरूले मेरो कुरा सुन्छन्, तर तिनीहरूले आफ्नो रुचि अनुसार व्याख्या गर्छन्। त्यसैले मानिसहरूले अशक्ति, मोह, कामना, वासना र क्रोधलाई बाह्य रूपमा खोज्छन्, जबकि त्यो हामीभित्र छ। अरूलाई देखेपछि हामी विभिन्न प्रकारका इच्छाहरू गर्न थाल्छौँ। कामनाबाट इच्छाको जन्म हुन्छ र इच्छा पुरा नभए क्रोधको जन्म हुन्छ। यी सबै एकअर्कासँग जोडिएका छन्। हामी सधैँ रिसको लागि अरूलाई जिम्मेवार ठान्छौँ, जबकि क्रोधको स्रोत हामीभित्र छ। हामीले चाह्यौँ भने क्रोध आउँछ, नचाह्यौँ भने क्रोध आउँदैन। त्यसै गरी बन्धनहरू बाहिर अवस्थित छैनन्, तिनीहरू हाम्रो दिमागमा अवस्थित छन्। हामी हाम्रो दिमागबाट कसैसँग जोडिन्छौँ र यो हाम्रो मनको कारणले हामीलाई दुःख हुन्छ। तर यी कुराहरूको गहिराईमा पुग्ने व्यक्ति सधैँका लागि दुःखबाट मुक्त हुन्छ। र यति भनिसकेपछि बुद्ध मौन बस्नुभयो र त्यो व्यक्तिले बुद्धलाई धन्यवाद दियो र त्यहाँबाट गयो। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस्।
ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।